प्रधानमन्त्री केपी शर्मा ओलीले 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागका विजेता खेलाडीलाई पुरस्कारको घोषणा गर्नुभएको छ। बुधबार आफ्नै सरकारी निवास बालुवाटारमा आयोजित बधाई तथा सम्मान कार्यक्रममा प्रधानमन्त्री ओलीले पुरस्कारको घोषणा गर्नुभएको हो। सरकारले घोषणा गरे अनुसार स्वर्ण पदक जित्ने खेलाडीलाई जनही 9 लाख दिइनेछ। एकभन्दा बढी स्वर्ण पदक जित्ने खेलाडीलाई 11 लाखका दरले पुरस्कार दिने घोषणा गरिएको छ भने रजत जित्ने खेलाडीलाई जनही 6 लाख प्रदान गरिनेछ। त्यसैगरी काँस्य पदक जित्ने खेलाडीलाई 4 लाख दिइनेछ।
रजत अनि काँस्य पदक विजेता खेलाडीलाई 4 लाख सरकारले 3 लाख रकम। त्यसैगरी रजत पदक प्राप्त गर्ने खेलाडीहरूलाई हरेक पदक बापत 6 लाख।
2 लाख प्राप्त गर्थ्यो, 4 लाख प्राप्त भएको छ र एकभन्दा बढी पदक प्राप्त गर्नेले 11 लाख उहाँले घोषणा गर्नुभएको छ, एकभन्दा बढी पदक प्राप्त गर्ने भएको।
त्यसैगरी सरकारले टिम स्वर्ण विजेतालाई 5 लाख दिने घोषणा गरेको छ। तर टिम खेलका विजेताका लागि सरकारले अन्याय गरेकोमा फुटबलका मुख्य प्रशिक्षक बालगोपाल महर्जनले आपत्ति जनाएका छन्।
ग्रुप गेमलाई चाहिँ अलिकति अन्याय परेको हो कि अलिकति उ भएको हो कि, किन भन्दाखेरि तपाईँको इन्डिभिजुअल गेममा चाहिँ तपाईँको गोल्ड मेडललाई दिने र सिल्भरको जुन प्राइस छ, सिल्भर भन्दा पनि गोल्ड मेडलको रकम चाहिँ कम भएको जस्तो मैले सबै हामी ग्रुप इभेन्ट्सको टिमहरूलाई त्यो भान भएको छ।
यता राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश सिलवालले सरकारको घोषणाप्रति कसैले असन्तुष्टि जनाउन नहुने बताउनु भएको छ। सिलवालले केही दिनमै सबैको पुरस्कारको प्याकेजमै घोषणा गरी सार्वजनिक गरिने पनि जनाउनु भएको छ।
ठिक छ, त्यो कार्यविधि बनाएर सम्पूर्ण रजत मात्रै होइन, रजत काँस्य जित्ने टिम प्रशिक्षकहरूको छुटेको छ, त्यसपछि सम्बन्धित एसोसिएसनको छुटेको छ, टिम म्यानेजरको छुटेको छ। यी कुराहरू मिलाएर तपाईँहरूको एनाउन्समेन्ट हुन्छ भनेपछि सकिहाल्यो नि।
मंगलबार समापन भएको 13औं दक्षिण एसियाली खेलकुद सागमा नेपालले 51 स्वर्ण, 60 रजत र 95 काँस्य पदक हासिल गरेको थियो। क्यामेरामा प्रदीपमान सिंहका साथ राधिका गेलाल, काठमाडौँ।